पानीकै दुःख डाँडामा। यहाँबाट चाहिँ ओसार्दै यहाँबाट उकालो चाहिँ लानु भने बाटो पनि यस्तो छ अप्ठ्यारो भित्तामा। बिचरा पानी चाहिँ धन्न यता दाजुले दिनु भएर यहाँ यति भए पनि सजिलो भयो। यो चर्चको यता किचनको माथि चाहिँ यस्तो घिनलाग्दो भइरहेको छ। यहाँनिर चाहिँ अब माथि चाहिँ च्यादर यो सबै सफा गरेर चाहिँ च्यादर लाउनु पर्ने छ। यहाँ चाहिँ च्यादर चाहिँ टक्कै यसकै लेभलमा लाग्छ दुवैपट्टि। च्यादर पनि यहाँ रेडी छ, रातो च्यादर। यहाँ भने चाहिँ पोस्ट लाग्दैछ एउटा, यहाँ चाहिँ दुईपट्टिकै यता र यताको चाहिँ प्लेट टक्कै बस्ने पोस्ट यहाँबाट। सिँढी हुन्छ यहाँबाट। अघि पानी चाहिँ यहाँबाट बोकेको हामीले यस्तो बाल्टीबाट। यो इँटालाई चाहिँ सबै तल झार्नुपर्ने छ यहाँ मुनि। भयो अरे।
ए पल्लोमा राख्दा नि त हुने रहेछ नि।
गाँठो पर्यो।
बेसी भयो, बेसी भयो।
पर्यो नि अन्त।
कहाँ जान्छ?
यहाँ गाँठो पर्यो, खोल्दैछु।
6-7 फुट उता जानु। कति उता गइस्?
15 फिट।
पर्दैन, अलि यता, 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 8 फिट उता जाँदा हुन्छ।
उता उयोतिर जा।
छोड न धागो।
उता जा है, तलबारीतिर।
लु जानुहोस् न।
तलबारीतिर जा भन्दैछु।
कहाँ भयो अन्त सुरु? यहाँ टाउको माथि परेन नि कहाँ?
अलिक उता सरेङतिर लडा। टाउको।
अलिक बेसी भयो, अलिक बेसी भयो।
तर त्यो उयो पोस्ट चाहिँ उता ढल्केको छ।
बसिरह त्यता।
माने भन्ज्याङतिर।
बस्ने बेला भयो एकछिन अब माथि नै।
बनिँदैछ यहाँ भिडियो।
त्यतिसम्म यो धागो खोल्छु हो। लाग्यो।
लाग्यो है आजको लागि अब यति नै। भोलि फेरि हुनेछ बिहानदेखि।
गेट पनि खुल्यो। के हो किनेर ल्याउँछ हौ, किनेरै ल्याएको आजको लागि त।
त्यो बेल्चा चाहिँ अन्त कहाँबाट ल्याउनु भएको थियो? यताबाट?
पल्लो रङको पर विनोदकोदेखि नि हो।
ए।
घरदेखि ल्याउँथेँ नि।
आम्मा, अघि त्यहाँ पर पुग्नु भयो।